आज म हाम्रा पूर्वाचार्यहरूद्वारा रचित चरमोपाय निर्णयम भन्ने पुस्तकबाट त्यसको केही अंश प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम कुनै कुराको पूर्णताका लागि गुरु आचार्य भगवानको हामीले स्तुति गर्दछौँ। यो नित्यमच्युतपदाम्भुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यस किताबको सर्वप्रथम अगाडि नै रामानुजस्य चरणौ शरणं प्रपद्ये, जगद्गुरु भाष्यकार रामानुज स्वामीजी महाराजका चरण कमलमा अनन्त साष्टाङ्ग प्रणाम। त्यस पश्चात स्मरण एवं प्रार्थना गर्नुहुन्छ। श्री नारायण पिल्लै स्वामीजीको तनय प्रस्तुत गरिएको छ। श्रुत्यारथं सारजनकं स्मृति बालमित्रं पद्मोल्लसद् भगवदङ्घ्रिपुराणबन्धुं ज्ञानाधिराजम् अभयप्रदराजपुत्रम् अस्मद्गुरुं परमकारुणिकं नमामि। श्री नारायण पिल्लै, जसले सम्पूर्ण वेदको सार तत्त्व बताउनुभयो, जो चाहिँ सूर्यका समान तेजमय हुनुहुन्छ, पुष्पका समान कोमल हुनुहुन्छ, पद्मोल्लसद पुष्पको समान कोमल हृदय छ, जसको सम्बन्ध भगवान श्री हरि श्रीमन्नारायणसँग मात्र छ, जसले सत्य सत्य कुराहरूलाई सारतम बातहरूलाई बताइदिनु भयो, ज्ञानका ज्ञानाधिराजम अभयप्रद राजपुत्रम, सम्पूर्ण ज्ञानहरूका राजा यानि कि सम्पूर्ण सार तत्त्वलाई बताइदिनु भयो। यस्ता पेरियावाचान पिल्लैका पुत्र हुनुहुन्छ, उहाँलाई वन्दना गर्दछु, प्रणाम गर्दछु। परमकारुणिकं नमामि। अब अर्को अभयप्रदपाददेशिकोद्भवं गुरुमीडे निजमादरेम चाहं यखिलाखिललोक जीवनाधर चरमोपाय निर्णयं चकार। श्री नारायण पिल्लै, जो पेरियावाचन पिल्लैका पुत्र हुनुहुन्छ र साथै जसले यस भवबन्धनबाट छुडाउनका लागि चरमोपाय निर्णय ग्रन्थलाई रचना गर्नुभयो, उहाँका चरणारविन्दमा पनि म वन्दना गर्दछु। यो ग्रन्थ 4 श्लोकको रचनाबाट प्रारम्भ हुन्छ भनेर बताउनु भएको छ, जसमा पेरियवाचान पिल्लै उहाँको वैभव यस रचनाको उद्देश्यबाट बताइएको छ भनेर भन्नुहुन्छ। अभय प्रदपादाख्यम् अस्मद्देशिकमाश्रये यत्प्रसादादहं वक्ष्ये चरमोपाय निर्णयम्। म पेरियवाचन पिल्लै स्वामीजीका शरण पर्छु, जो चाहिँ मेरा आचार्य पनि हुनुहुन्छ, जसले अभय प्रदपादर, जसलाई अभय प्रदपादर पनि भनिन्छ अरे। यानि कि भगवानको शरणागतिको महिमालाई वर्णन गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि अभय प्रदपादर भनिन्छ। उनकै कृपाबाट यो चरमोपाय निर्णय ग्रन्थको रचना गर्दछु भन्नुहुन्छ। अस्मज्जनक कारुण्य सुधा सिन्धुक्षितात्ममा करोमि चरमोपाय निर्णयं मत्पिता यथा। मेरो जन्म मेरा पिता पेरियवाचन पिल्लै उहाँकै कृपाबाट भएको हो भन्नुहुन्छ। म उहाँकै छत्र छायामा रहेर उहाँले दिएको ज्ञानलाई प्रस्तुत गर्दै अगाडि बढेको हुँ। मोक्ष प्राप्तिको अन्तिम र सुलभ उपाय जो चरमोपाय ग्रन्थ जसलाई भनिन्छ त्यसलाई स्थापना गर्दछु भनेर आचार्यसँग प्रार्थना गर्नुहुन्छ, आज्ञा माग्नुहुन्छ। अस्मदुत्तारकं वन्दे यतिराजं जगद्गुरुं यत् यत्कृपा प्रेरित कुर्मे चरमोपाय निर्णयम्। श्री रामानुज स्वामीजीका अवतार भए पश्चात पहिल्यै अवतार जति लिनुभएका आचार्य हुनुहुन्थ्यो उहाँहरूको श्री सूक्ति यानि कि वचनद्वारा अनेक महापुरुषहरूले सपनामा देख्नु भएको थियो अरे। के देख्नुभयो अरे भनेदेखि श्री रामानुज स्वामीजी कै चरणारविन्द नै मोक्षका अन्तिम उपाय हुन् भनेर, मोक्ष प्राप्तिका अन्तिम उपाय हुन् भनेर देख्नुभयो। त्यसैले यो ग्रन्थको नाम के राख्नु भनेदेखि चरमोपाय निर्णयम, चरमोपाय निर्णयम भनेर राख्नुभयो। समस्त भगवान श्रीहरिका परम भक्त श्री वैष्णव जगत जसले आफ्ना आचार्यहरूमा निष्ठा र पूर्ण भरोसा राख्नुहुन्छ, यो संसार सुख दुःख रूपी महासागरबाट उद्धार गर्नका लागि अरू कोही पनि सुलभ छैन, आचार्य नै हुनुहुन्छ, उहाँले मोक्ष दिनुहुन्छ भन्ने विश्वासपूर्वक अगाडि बढ्नुहुन्छ। त्यसमा पनि सबैले भन्नुभयो आचार्यहरूले, रामानुज स्वामीजी को कृपा बिना कसैको पनि मोक्ष हुन सक्दैन भन्नुभयो आचार्यहरूले। त्यसकारण यो सिद्ध हुन्छ कि रामानुज स्वामीजी नै यो संसार सागरबाट मोक्ष प्रदान गर्नका लागि योग्य हुनुहुन्छ, जसले भगवानसँग सम्बन्ध दिलाउँदछ, भगवानका चरणारविन्दको सेवा तथा अधिकारी बनाउन सक्दछ। यो श्लोकको अनुसार आचार्यको पूर्ण परिपूर्ण रूप जुन लक्षण छ त्यो श्री रामानुज स्वामीजीमा विद्यमान छ।
श्री आन्ध्रपूर्ण स्वामीजीले पनि यही भन्नुभयो। आचार्य पद एक विशेष उपाधि हो जो चाहिँ श्री रामानुज स्वामीजीमा मात्र विद्यमान छ। कसरी भन्दाखेरि विष्णु शेषी त्वदीय शुभगुणनलिनो विग्रह श्री सठारी श्रीमान रामानुजार्य पदकमलयुगम भाति रामा त्वदीयम्। भगवान श्री हरि, भगवान श्रीमन्नारायण जगतका पिता हुनुहुन्छ। श्री षठकोप स्वामीजी जसमा विशेष गुण परिपूर्ण छ, भगवानका चरणारविन्दकै रूपमा विराजमान हुनुहुन्छ। श्री रामानुज स्वामीजी षठकोप स्वामीजीका चरणारविन्द हुनुहुन्छ। यस्तो श्री रामानुज स्वामीजी मा पूर्ण गुरु परम्परा आधारित छ। श्री रामानुज स्वामीजी जब अवतार भएको थिएन त्यहाँभन्दा पहिला पहिला नै आचार्यहरूले भविष्यमा के हुनेछ यी आदि कुरो सबै बताइदिनु भयो। षठकोप स्वामीजीले सहस्र गीतमा भन्नुभयो, कलियुम केडुम भन्नुभयो द्राविड भाषामा। कलीको विनाशका लागि रामानुज स्वामीजीको अवतार हुन्छ। सबै आचार्यहरूलाई भगवानमा विश्वास थियो, परिपूर्ण विश्वास थियो। त्यसैले रामानुज स्वामीजीका अथवा रामानुज स्वामीजीसँग जो सम्बन्ध राख्दछ अनि उनी भगवानसँग सम्बन्ध अनुभव हुन्छ। त्यसैले रामानुज स्वामीजीलाई उद्धारकत्व गुण परिपूर्ण छ भनेर सम्झन्थे। सम्बन्ध दुई प्रकारको हुन्छ भनेर बताउनुभयो। एउटा सम्बन्ध हुन्छ आरोहण, अर्को हुन्छ अवरोहण। आरोहण माने तलबाट माथि, अस्मद् गुरुभ्यो नमः, अस्मद् परम गुरुभ्यो नमः, अस्मद् सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। त्यसरी आरोहण तलबाट नीचे, तलबाट उँभो उठ्ने आरोहण भयो। अब अवरोहण, अवरोहण यानि कि माथिबाट तल आउने क्रमलाई अवरोहण भनिन्छ। जो चाहिँ शिष्य परम्पराबाट भयो, शिष्य शिष्यको पनि शिष्य अनि उसको पनि शिष्य, त्यो चाहिँ अवरोहण भयो। अनि यो दुईटा क्रममा श्री रामानुज स्वामीजी प्रधान स्थानमा विराजमान भइबक्सिन्छ। आरोहण क्रममा श्री भगवान अन्त्यमा आउनुहुन्छ, जो कि प्रथम आचार्य हुनुहुन्छ। साथै अवरोहण क्रममा क्रमको त कुनै अन्तै हुँदैन। जहिलेसम्म परम्परा चल्दछ तहिलेसम्म यो अन्तिम हुन सक्दैन। यो परम्परा श्री रामानुज स्वामीजीमा केन्द्रीभूत रहेको छ। यस्तो तरिकाले मैले थोरै अंश यहाँ प्रस्तुत गरेको। अब एउटा भजन गाउँछु। भजन गाए पश्चात यो सानो सत्सङ्गलाई यहीँ पूर्ण गर्न चाहन्छु। श्रीमन्नारायण श्रीमन्नारायण। जगद्गुरु भाई रामानुज स्वामी महाराज को जय। रामानुज रामानुज रामानुज, यो जगमा आउनु भो रामानुज। रामानुज रामानुज रामानुज, यो जगमा आउनु भो रामानुज। हामी जस्ता पतित तार्नलाई, जगतमा चेतन सपार्नलाई, हामी जस्ता पतित तार्नलाई, जगतमा चेतन सपार्नलाई, मन्त्ररूपी उज्यालो बालेर यो जगमा आउनु भो रामानुज। मन्त्ररूपी उज्यालो बालेर यो जगमा आउनु भो रामानुज। अहिंसाको नारा यो बोकेर, संस्कारको बिकुल ठोकेर, अहिंसाको नारा यो बोकेर, संस्कारको बिकुल ठोकेर, जीवात्मालाई ईश्वर चिनाउन यो जगमा आउनु भो रामानुज। जीवात्मालाई ईश्वर चिनाउन यो जगमा आउनु भो रामानुज। रामानुज रामानुज रामानुज, यो जगमा आउनु भो रामानुज। सत्य यही रहेछ जानियो, मोक्ष हुने साधन यो मानियो। सत्य यही रहेछ जानियो, मोक्ष हुने साधन यो मानियो। वैकुण्ठको सुखलाई त्यागेर यो जगमा आउनु रामानुज। वैकुण्ठको सुखलाई त्यागेर यो जगमा आउनु रामानुज। रामानुज रामानुज रामानुज, यो जगमा आउनु रामानुज। वेदान्तको सिद्धान्त लिएर, मर्यादा र विश्वास दिएर, वेदान्तको सिद्धान्त लिएर, मर्यादा र विश्वास दिएर, मनुष्यलाई दिव्यधाम पुर्याउन यो जगमा आउनु भो रामानुज। मनुष्यलाई दिव्यधाम पुर्याउन यो जगमा आउनु भो रामानुज। रामानुज रामानुज रामानुज, यो जगमा आउनु भो रामानुज। रामानुज रामानुज रामानुज, यो जगमा आउनु भो रामानुज। यहाँहरूको मङ्गलमय समय बितोस्। यी परमात्मासँग, गुरु आचार्यहरूसँग प्रार्थना गर्दै म सानो सत्सङ्ग पूर्ण गर्न चाहन्छु। जय श्रीमन्नारायण।